मर्निङ सबैजनालाई स्वागत छ। I hope सायद सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु, हामी दुई बाउ छोरा पनि सन्चै छौँ। एकदम परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। तपाईँ हामी सबैजनालाई एकदम जिउँदो जाग्दो र स्वस्थ तन्दुरुस्त राखिदिनु भएको छ। यहाँको लागि सबै कुराहरूको लागि चाहिँ धन्यवाद दिँदछु। र अर्को कुरा चाहिँ मण्डलीका साथीहरूलाई जय मसीह र अन्य जय मसीह, जय मसीह। साथै अहिले संसारमा कतिपय मानिसहरू पनि छन् होला सायद, जो हिजो बेलुकी आफ्नो बिस्तारामा सुतेका मान्छेहरू कहिले नभ्याउँदिने गरेर सुतेको सुती भइसक्यो होला। तर हामी त परमेश्वरको दया र अनुग्रहले यो जिउँदो जाग्दो रहन पाएका छौँ। एकदम धेरै धेरै धन्यवाद। ल आजको लागि भ्लग स्टार्ट भइसक्यो। साथीहरू हामी चाहिँ पसल जाँदैछौँ अनि बाबुले चाहिँ बिहानैदेखि फेरि जिद्दी गरिरहेछ क्या, अनि चिप्स किन्ने रे, अनि त्यस्तो जिद्दी गरिरहेछ। अनि किन्दैन त त्यस्तै 10-20 को चिप्स भनेर फेरि म उसलाई लिएर चाहिँ पसल जाँदैछु। पसल भनेपछि खुब रमाउँछ यो। ल पसलमा आइसक्यो। अनि एउटा चिप्स दिनु त, चिप्स 20 वाला दिनु, 20 वाला। पनौरो खुब खाइरहेको ल। इक्जाम के अरे रिजल्ट भयो कि नै? भएको छैन होला। ए अच्छा ल हामी गयौँ ल। ल ओके जाउँ। दिन दिनै दिन दिनै कमाइ गरिरहेछ छोराले। ओइ उति वाउले ताजो नि गुवाडी गुवाडी ताजो नि कान्छ। कस्तो चर्चा गर्छ क्या बाटोमा, कहिले बाइक आउँछ कहिले के हुन्छ। अनि तलाकै ब्याजले स्याउ जियो जिके our बुझ्यो।
वाला गुनी गुनी तुरी आए त गुनी गुनी त डालै त सिकाया वा
सिका आउ गे फ्या पसल दिगिन बुझ्यो।
कदाङ गुन पाउ
गे फ्या यार गिना खान्दी बाउ जै भ्याजार आज बोली मा आउ खिती माले
मार कमा वार।
बुझ्यो माले आज बोली त्यो। त्यहाँ आमाले चाहिँ त्यो जाउँ थोरै थोरै जाउँ बदल्दै हुनुहुन्थ्यो है। साथीहरू हामीले खाना खाइसक्यौँ है। अनि बाबुसँग ल म बाबुलाई माया गर्छु, धेरै माया गर्छु म। अनि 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 खै खै हात छोड न। अच्छा ल उहाँलाई उहाँलाई आमा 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 धेरै माया गर्छ मेरो कान्छाले मलाई। साथीहरू हामी चाहिँ बाबुसँग नुहाएर फाइनल गरिसक्यौँ। आज यसो थोरै शरीर सरसफाइ गरियो। साथीहरू हामी चाहिँ बजारसम्म जाँदैछौँ। त्यहाँ बाबुको लागि चाहिँ केही फलफुलहरू लिनुपर्नेछ। अनि थोरै 1-2 हजार चाहिँ पैसा अकाउन्टमा डिपोजिट गर्नु छ। त्यसले गर्दा चाहिँ हामी बजार हिँड्न आँटिसक्यौँ। अहिले चाहिँ घाम अलिकति सिटुलो भइसकेको छ। हामीले नुहाएर फ्रेस भइसकेको। अनि अघि दिउँसो नै जानुपर्ने थियो, तर अलिक गर्मी भएर त्यसको लागि हामी चाहिँ अलिकति वेट गरेर अहिले चाहिँ अलिक सिटुलो भइसकेपछि जाँदैछौँ। ल म यताको बाटो गएको अनि बाबु चाहिँ उताको बाटो घुमेर आयो। मैले जितेँ भन्छ, त्यताको बाटो घुम्दै आयो, म जितेँ भन्छ होला अहिले। सुन्नु है साथीहरू, त्यसले त्यही भन्छ अहिले। ऊ नजिक या। ल अब चाहिँ हामी हिँडेको। हामी यहाँ बजारमा आइसकेको। अनि त्यो उ के दाइ 2000 चाहिँ उसमा के अरे अकाउन्टमा डिपोजिट गरिदिनु त 2000 है। ल अब काम चाहिँ बन्छ नै भनेर आयो, ठ्याक्कै बनिहाल्यो। ल 2000 अकाउन्टमा राखिदिनुहोस्, मेरो अकाउन्टमा। अनि यहाँबाट पठाउनु पर्ने छ फेरि। त्यो खल्तीबाट हाल्नुहुन्छ होला?
के अन्त पठाउने हो कि
होइन, मलाई नै हालिदिने कि
छैन? त्यो त त्यस्तो त मसित पैसै छैन। मैले त त्यो अस्ति नै तपाईँले मलाई हालिदिनु थियो, मैले पैसा दिन्थेँ नि, त्यही होला भनेर छ भनेर।
अकाउन्टमा हाल्ने। ए भनेपछि मैले तपाईँको अकाउन्टमा हाल्ने भन्नुभयो, मेरो अकाउन्टमा तपाईँले हालिदिने कि?
अँ छैन त्यो त मुस्किलै छ यार। मैले आज यहाँ कतिजनाकोमा गएर यहाँ मेरो पैसा हाल्ने पैसा नभएर जम्मा 1400 रुपियाँ छ।
यता दाइकोमा छ कि उतापट्टि त्यो पसले दाइ?
मैले पनि सोधेको छैन।
म एकछिन सोध्छु है। ल साथीहरू, हामीले चाहिँ अकाउन्टमा डिपोजिट गर्ने भनेको 2000। अब ब्याङ्क जानलाई अहिले 4 बज्न आँटिसक्यो, अनि ब्याङ्क जान नि अहिले टाढा छ कि न्यु रोड जानुपर्छ कि उता के भन्छ लखन पार्क जानुपर्छ। अहिले त्यत्रो टाढा जान सकिँदैन भनेर यता आएको। एकछिन यता युनिक सुसमा सोधौँ, त्यहाँ एकजना चिनेको दाइ हुनुहुन्थ्यो, उहाँसँग छ भने हालिदिन लगाउँ। हेलो दाइ नमस्कार, सन्चै हुनुहुन्छ? के अरे तपाईँको अकाउन्टमा 2000 छ भने मलाई 2000 डिपोजिट गरिदिनु न दाइ, म तपाईँलाई क्यास दिन्छु है।
2000 त्यो तपाईँको उसमा मैले 2000 तपाईँ दिनुपर्ने।
मलाई मेरो अकाउन्टमा 2000 हालिदिनुहोस्, तपाईँलाई म यहाँ क्यास दिन्छु। ल thank you. यहाँ चाहिँ दाइकोमा काम बन्ला जस्तो छ, बन्ला जस्तो भने पनि बनिसक्यो। अब ब्याङ्क जान नि टाढा छ कि उता जानुपर्छ? त्यो
लाइभमा आउनु चाहिँ के भयो? के भयो?
यो त ब्लग हो दाइ, यो त मैले ब्लग बनाइरहेको छु, पर्सनल ब्लग।
हजुर,
यो युनिक सुस हामी यहीँ आएर चाहिँ के भन्छ यो सुस अनि स्यान्डलहरू अनि अन्य यो झोलाहरू यिनी कुराहरू, यो फेसनका कुराहरू चाहिँ यहीँबाट लिएर जान्थ्यौँ। ल हुन्छ दाइ, म अकाउन्ट दिन्छु है। ल thank you दाइ तपाईँलाई। तपाईँको शुभ नाम के रे दाइ?
मेरो तीर्थराज पाण्डे भाइ। हजुर, त्यो 650 पर्छ नानु।
ए तीर्थराज। ल यो चाहिँ युनिक सुस तीर्थराज पाण्डे।
मेरो तीर्थराज पाण्डे हो। मेरो पसलमा आउने गर्नु होला।
हजुर हजुर, होइन हामी त आइरहेछौँ। यहाँ चाहिँ 2000 3000को धेरै महँगोको जुत्ता त होइन, 2000 3000को जुत्ता
ठिक छ, आउने। हामीसँग त्यस्तो एकदम एक्स्ट्रा महँगो पनि हुँदैन, 5-6 हजारभन्दा भइहाल्छ।
हजुर भइहाल्छ।
मान्छेको त्यो धेरै महँगो पनि किन्ने क्यापेसिटी पनि हुन्न क्या। अब तपाईँको चाहिँ 100मा एक दुईजना होला नि, अब त्यस्तोलाई अब राखेर पनि हुन्न।
हजुर
5,000 6,000।
एकदम हो।
हजुर,
ल हुन्छ साथीहरू, हामी चाहिँ यहाँ अकाउन्टमा पैसा डिपोजिट गर्नु थियो, त्यो चाहिँ भइसक्यो।
कुन गुटलाई खै के भयो? 650 नानु,
अब ब्याङ्क जानुको लागि धेरै टाढा थियो, मेरो साथमा बाबु थियो, अनि त्यही भएर हामी यता दाइबाट चाहिँ गऱ्यौँ।
यति राम्रो चप्पललाई नराम्रो भने हो।
thank you so much दाइलाई। हुन्छ दाइ, हामी लाग्यौँ दाइ है।
हजुर, ल हुन्छ हुन्छ।
हस्, thank you, thank you very much.
हामी त्यहाँ गएर हेर्थ्यौँ अलिकति।
साथीहरू हामी चाहिँ काम भ्याएर अब चाहिँ त्यहाँबाट निस्किसक्यौँ। अब चाहिँ लगतै हामी बाबुको लागि चाहिँ सुन्तला किन्नुपर्छ होला। सुन्तला चाहिँ खुब खाइरहेछ यसले, धेरै चाहिँ दिनु हुँदैन, त्यो चिसो बढ्छ फेरि। अनि त्यो दाइले काम गरिदिनु हुन्न कि भन्ने सोचिरहेको थिएँ, हुन त त्यहाँ चिनेको दाइ नै हुनुहुन्थ्यो, उहाँबाट नै हामीले हरेक कुराहरू त्यो जुत्ता चप्पलहरू के केहरू चाहिँ उहाँबाटै किन्थ्यौँ। त्यो चिनेकै मान्छे भएर होला काम गरिदिनु भयो, नत्र यो सहरमा पैसा साट्नलाई पनि मतलब त्यो फुटकर बनाउनलाई नै यस्तो कठिनाइ हुन्थ्यो। तपाईँलाई अप्ठ्यारो मान्नुभयो जस्तो लाग्यो, तपाईँ काटिदिन्छ है। यहाँ चाहिँ भएन, पारिगाम भइसक्यो। हामी फेरि यहाँ आमाको मेन घराकहरू चाहिँ यहाँ आइसक्यौँ हामी।
उतातिर गएको थियो हिजो कि अस्ति?
त अस्ति हो
ए त्यो मिना।
त्यो उसमा के अरे बलाराम दाई अनि सरिता दिदी अनि मिना बहिनी म चारजना गएको थियौँ थाप्पुर।
चारजना गयो।
राम्रै भएको थियो कि दाइ। ल अब हामी प्याज किन्नुपर्ने हुन्छ। यो प्याज अनि सिमी कसरी छ आमा?
30 रुपियाँ हो,
30 रुपियाँ पाउ भनेपछि एक किलोमा
120
120 हुने भयो। त्यो 1 किलो बनाइदिनुहोस् सिमी। अनि तिते करेला,
40 रुपियाँ, 160 रुपियाँ।
40 रुपियाँ पाउ, त्यो एक पाउ बनाइदिनुहोस्।
त्यो 1 किलो बनाइदिनु के कुहिन्छ भा, हामीसँग फ्रिज छैन। अब यो छोराले प्याज यहाँ उचालेको छ, के के कस्तो कस्तो खालको हाल्यो फेरि अलि मुस्किल पो पर्छ त, नराम्रो हालिदियो भने। न न ठाँ कान्छ, न थाँगा जा, ठुलो ठुलो भन्दा नि सानो सानो न ताजा नि माप्चाहरू नजाज न ताजा ङा जा न थाँ गयो। साथीहरू हामी चाहिँ यहाँ यो के के हो भने यो सिमी 1 किलो, अनि त्यसपछि यो तिती करेला 1 पाउ, अनि खुर्सानी 10 रुपियाँको, अनि यो प्याज 1 किलो गरेर हामीले यहाँ चाहिँ सब्जी किनिसक्यौँ। अब चाहिँ हामी जान्छौँ होला। बा जान्छ, जा चल गया बा, हुन्छ आमा लाग्यौँ हामी। हामी चाहिँ यहाँ सुन्तला किन्दैछौँ बाबुको लागि। अनि यहाँ भाइको चाहिँ हाम्रो, हामी चाहिँ भाइको एकदम
फेभरेट ग्राहक,
मेन एकदम ग्राहक हो।
बेस्ट एभरेट।
ल कति भन्नुभयो अरे?
अरू केही?
अरू त भयो नलाने। केरा कसरी छ अहिले?
केरा यो मालभोग केरा 130 रुपियाँ दर्जन छ, यो मालभोग चाहिँ 100 रुपियाँ दर्जन छ, यिनी पनि 120 को छ
यो 100 रुपियाँको 1 दर्जन राखिदिनु।
एक दर्जन।
यो लोकल हो?
यो लोकल मालभोग।
ल त्यसो भए लोकल मालै हाल्नुहोस्।
बाबु के भयो? कति भन्नु? 2 4 6 8 10 2 12 13 14 15 वटा छ ल।
आमा
मैले अरू लाइटमा जान्न त यार, जान्न लाइटमा।
ल कति भयो हाम्रो? 200।
तपाईँको 230 हो।
ल सराङको गोडाडैमा आऊ बस।
खानुहोस्।
साथीहरू हामी चाहिँ अटोबाट झरिसक्यौँ, मतलब रुमको नजिक नजिक आइसकेका छौँ। हामीले के के लियौँ भने यो तपाईँलाई थाहा छ, यिनीहरू सबै हामीले किनेको फलफुलहरू, सब्जीहरू। अनि अब चाहिँ हामी रुममा पुग्यौँ। मलाई यो ब्याकग्राउन्ड छ नि, मेरो पछाडिको ब्याकग्राउन्ड, यो त्यो घरहरू कति राम्रो कति दामी आउँछ जस्तो लाग्छ क्या साथीहरू है। यति दामी गजब नेचुरल आउँछ, एकदम मलाई राम्रो लाग्छ क्या। सो हामी घरमा आइसक्यौँ फाइनली। अब केटाले चाहिँ निकाल्छ अरे। आमा आमा यस, छिटो छिटो बनाउने हो। हजुर निधि हो नि 30 रुपियाँ गाजर औ छेदर है। त्यो अघि त्यहाँ तरकारी किन्ने आमाले एउटा गाजर दिनुभएको थियो, अनि त्यो चाहिँ पखाल्न जान्छ अरे। त्यस्तै खानु हुँदैन, पखालेर खाने भनेर मैले भनिरहेको थिएँ। अनि सो त्यहीले गर्दा त्यसको माइन्डमा त्यही आयो कि ए हो पखालेर पनि आउनुभयो। ओहो ल गाजर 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 भन्छ यसलाई। ल साथीहरू अरू चाहिँ केही थिएन आजको, त्यही हो। यो चाहिँ यो सुन्तला र केरा त यसको फेभराइट हो। केरा कति सानो सानो 100 रुपियाँको यो एक गाँस मात्रै हुन्छ होला सायद। के अरे यो तिते करेला, काज्याउ करेला। साथीहरू आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरू सबैजनाले एकदम माया र एकदम प्रियतमका साथ चाहिँ मेरो ब्लगलाई हेरेर साथ सपोर्ट गर्नुभएकोमा तपाईँहरू सबैजनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब बाँकी कुराहरूको ब्लगमा भेटौँला, आजलाई छुट्टिनु पर्ने हुन्छ है त साथीहरू। ल जहाँ हुनुहुन्छ राम्रोसँग बस्नु।
Thank you.